होइन हौ साथीहरू, यतातिर के भइरहेछ? नेपालका यी चार चेली अहिले बङलादेशी महिला लिगमा खेल खेलिरहेका छन्, तपाई हामी सबैलाई थाहा छ। तर पनि बङलादेशी महिला लिगमा चाहिँ जुन नगर्नुपर्ने काम चाहिँ चेलीहरूले गरिरहेछ भन्दाखेरि अचम्म लाग्छ है। अब यो हेर्नुहोस् त, यतातिर कुरा गर्ने भने हिजोको खेलमा तपाईँहरूले हेर्नुभयो होला सायद पूजा राणा, विमला विके, दिपा शाही यी तिनै खेलाडीले चाहिँ गोल गरेको छ। ओएमजी। अब यतातिर विमला विके र पूजा राणा कुरा गर्ने भने यी दुवै खेलाडी तर एक्लै गोल लगेर चाहिँ नि गोल त्यत्रो टाढाबाट पनि पूजा राणाको हेर्नुहोस् त, त्यत्रो टाढाबाट गोल हानिदिने एक्लै,
डिफेन्डर, त्यो पनि डिफेन्डरले।
ओ my God, यो चाहिँ एकदमै नहुँदो कामै गरिरहेछ है हाम्रो चेलीहरूले। अब यस्तो भएपछि बङलादेशी महिला लिगमा बङलादेशी क्लबले मात्रै खोज्दैन हाम्रो चेलीले, अब संसारको हरेक क्लबबाट चाहिँ खोज्नेछ क्या। भनेपछि अब यो हुँदो काम गरिरहेछ कि नहुँदो काम गरिरहेछ त? ओएमजी, अचम्म छ। जस एकदमै अमेजिङ चेलीहरूले चाहिँ खेल खेलेको छ र बङलादेशी महिला लिगमा अहिले चारजनै चेलीहरू चाहिँ आफ्नो आफ्नो क्लबबाट चम्किरहेका छन्। यतातिर कुरा गर्ने भने फरसगञ्ज एफसीमा समीक्षा घिमिरे र पूजा राणा छन् र यतातिर दिपा शाही र विमला विके भने राजशाही एफसीमा छन्। यी दुवै टिमले लगातार शानदार जित निकाल्दै आइरहेको छ। दर्शकबिन, हिजो कुरा गर्यो भने जुन राजशाही एफसीले 7-0 को फराकिलो जित निकाल्यो, फेरि त्यही अर्को खेलमा यतातिर कुरा गर्ने भने पूजा राणा र समीक्षा घिमिरेको टिम सम्हालित फरसगञ्ज एफसीले भने 9-0 को जित निकालेको छ। भनेपछि कहीँ न कहीँ गोर्खाली चेलीहरूले चाहिँ गरेर देखाएको छ। यो जे होस् नेपालको शिर चाहिँ उच्च बनाएको छ, त्यसको लागि चाहिँ वेल डन चेलीहरूलाई एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद। दर्शकबिन, अब हामी लागौँ यो पुरा जानकारीतिर है त। दर्शकबिन, नेपाली टोलीका दिपा शाही र विमला विकले खेलमा राजशाही स्टार फुटबल क्लबले बङ्गलादेशी पुलिस क्लबलाई 7-0 हराएको छ। बङ्गलादेशकी स्टार ऋतुपर्णा चकमाले 2 गोल, राजशाहीले पहिलो हाफमा 2 को अग्रता लिएको थियो। त्यस्तै दर्शकबिन, यतातिर कुरा गर्यो भने दिपाले 52 मिनटमा, विमलाले 77 मिनटमा गोल गरेकी थिइन्। दिपा र विमला दुवै त्रिभुवन आर्मी क्लबका खेलाडी हुन्। बङ्गलादेशमा जानु अघि दिपाले मालदिप्समा लिग खेलेकी थिइन्। पूजाको गोल पनि अब यतातिर कुरा गर्ने भने यस्तो रह्यो। नेपाली राष्ट्रिय महिला फुटबल टोलीका डिफेन्डर द्वय नेपाल पुलिस क्लबका पूजा राणा र समीक्षा घिमिरे सम्मिलित फरसगञ्ज स्पोर्टिङ क्लब बङ्गलादेश महिला लिगको अर्को खेलमा शनिबार विजयी। फरसगञ्ज स्पोर्ट क्लब बङ्गलादेश महिला लिगको अर्को खेलमा शनिबार विजयी भएको छ। पूजाले पनि गोल गरेको खेलमा फरसगञ्जले सिराज सिटी सागोडलाई 9-0 हराएको छ। चौथो चरणको खेलमा फरसगञ्जले पहिलो हाफमै 4-0 को अग्रता लिएको थियो। दर्शकबिन, 4 गोल गरेकी सामसुनारले पहिलो हाफमा नै ह्याट्रिक गरेकी थिइन्। पूजाले 69 मिनटमा गरेकी थिइन्। पहिलो पटक बङ्गलादेशी लिगमा खेलिरहेका पूजाले यसअघि भुटान लिग पनि खेलिसकेको थियो। वेल साथीहरू, अब तपाईँहरूले जानकारी पाइहाल्नुभयो। समग्रमा मलाई लाग्छ तपाईँहरूले पक्कै पनि खेल त छुटाउनु भएन। अब खेल छुटाउने पनि कसरी? हामी त्यस्तो क्रेजी फुटबल फ्यान्स जुन चाहिँ नेपाली महिला टिमलाई यसरी सपोर्ट गर्छौँ है, एकदम खुसी लाग्छ। र जे होस् साथीहरू, हाम्रो नेपाली चेलीले ब्याक टु ब्याक यसरी तहल्का मचाइरहेका छन् अरू विदेशी क्लबहरूमा र यी चार खेलाडीले एकदमै उत्कृष्ट अहिले प्रदर्शन गरिरहेको छ। अब हामी यो चाहन्छौँ कि हाम्रो नेपाली चेलीहरू पनि अब साउथ एसियामा मात्रै नभएर हाम्रो साउथ एसियादेखि पनि बाहिर जुन चाहिँ व्यावसायिक फुटबलको लागि खेल खेल्न पुगुन्। यो लिगमा मात्र नभएर उनीहरू चाहिँ जस्तै कि 1 साल 2 साल नै अनुबन्धित भएर चाहिँ खेल खेल्न पाउन् व्यावसायिक फुटबलको लागि भन्ने हामी हृदयदेखि कामना गरौँ भन्न चाहन्छु। वेल साथीहरू, यसको बारेमा तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई लागेको कुरा चाहिँ जस्तो उस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।